भोक मेटाउन जति बेला जुन खाना भेट्यो त्यही खाने धेरैको बानी हुन्छ। कुन परिकार कति बेला खाँदा के फाइदा बेफाइदा हुन्छ भन्ने ज्ञान थोरैमा मात्र हुने गर्दछ। आज हामी कुन खानेकुरा कतिखेर खाने भन्ने विषयमा छोटो जानकारी गराउँछौँ। भात। राति भात खानु ठिक होइन भन्ने कतिपयको बुझाइ छ, तर राति भात खानु राम्रो हुने पोषण विज्ञहरू बताउँछन्। भात छिटो र राम्रोसँग पच्छ, जसले गर्दा राति निन्द्रा पनि राम्रो लाग्छ। यद्यपि राति थोरै भात खानुपर्छ। बिहान र बेलुका दुवै छाक भात खानु चाहिँ ठिक होइन, यसले मधुमेह बढाउन सक्छ। दही। दही खाने उत्तम समय दिउँसो हो। दिउँसो दही खाँदा पेट पनि दुरुस्त रहन्छ। राति दही खानु हुँदैन। राति दही खाँदा रुगाखोकी तथा कफको समस्या सिर्जना हुन सक्छ। चिनी। चिनी पनि दिउँसो नै खानु उपयुक्त हुन्छ। राति गुलियो खाँदा मधुमेहको खतरा बढ्न सक्छ। राति चिनी खाँदा राम्रोसँग निन्द्रा नलाग्न पनि सक्छ। ओखर। राति सुत्नु अघि ओखर खानु उपयुक्त हुन्छ। ओखरले शरीरमा मेलाटोनिन हर्मोन बनाउने काम गर्छ। मेलाटोनिनले राम्रो निन्द्रा लगाउन मद्दत गर्छ। केरा। व्यायामपछि केरा खाँदा राम्रो ऊर्जा प्राप्त हुन्छ। केरा पनि दिउँसो खानु राम्रो मानिन्छ। दिउँसो खाएको केराले लामो समयसम्म भोक लाग्न दिँदैन। सुत्नु अघि केरा खानु उपयुक्त हुँदैन। राति केरा खाँदा चिसो लाग्ने सम्भावना हुन्छ। दाल। बिहान र दिउँसोको खानासँग दाल खानु राम्रो हो। दिउँसो दाल खाँदा राम्रोसँग पच्ने र पेटमा ग्यास भरिने खतरा हुँदैन। राति भने सकेसम्म दाल खानु हुँदैन, किनभने दाल छिटो पच्दैन। चिज। चिज बिहान खानु राम्रो मानिन्छ। साँझ वा राति चिज खाँदा पचाउन गाह्रो हुन्छ भने शरीरको तौल बढ्ने जोखिम हुन्छ। दुध। दुध राति पिउनु राम्रो हुन्छ। सुत्नु अघि दुध पिउँदा राम्रो निन्द्रा लाग्छ। त्यसो त दुध जुनसुकै बेला पनि पिउन सकिन्छ। कफी। कफी बिहान पिउनुपर्छ। बिहान पिइएको कफीले शरीरलाई ऊर्जा प्रदान गर्छ भने निन्द्रा समेत लाग्न दिँदैन। साँझ 7 बजेपछि कफी पिउनु हुँदैन, त्यसले निन्द्रालाई प्रभावित तुल्याउँछ।